राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो। यो भन्दा झुटो, यो भन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ?
पुष्पकमल दाहाल कतिचोटि प्रधानमन्त्री भए? के अहिले सपनामा देखे कि यिनका 12 मुदेवालाले भनिदियो मालिकले कि चौथाइवालाले भनौ? पहिले कलियुगे सङ्घे शक्ति। यो जुन काम गर्दैछन् नि, यो व्यवस्थालाई आफ्नै खाल्डामा हाल्दैछन् यिनीहरूले। अब काङ्ग्रेसमा भुइँचालो जाँदैछ, पहिले काङ्ग्रेस फुट्नुपर्छ, अरू पार्टी त फुटिसकेका छन्। यो व्यवस्थाको त यिनीहरू खाल्डो खन्दैछन्। अब धवल शमशेर छुट्ने, रविन्द्र मिश्र किन नछुट्ने? त्यसको बोर्डर लाइन के हो? दुर्गा प्रसाई पनि त क्यान्सर पीडित हो नि, अदालतले आदेशै गरेको छ उनलाई चाहिँ औषधि उपचार गर्नु भनेर।
त
अब दुर्गा प्रसाईले त ब्याङ्किङ कसुर पनि मुद्दा लाउँदैछन् अरे। अहिले राजालाई धम्काइराखेको छ नि, कसका कारणले राजालाई थुन्न सकेका छैन? त म पनि भन्छु ज्ञानेन्द्रको पछाडि पारसलाई नदिएर हृदयेन्द्र नै नेपालको राजा हुनुपर्छ। राजा ज्ञानेन्द्रले के गल्ती गरे त? पारसले म राजा हुन जन्मेको होइन भनिसके। यिनीहरूले राजा ज्ञानेन्द्रले गल्ती गरेको भए त हरेक कुरामा ल्याएर काम लगाइसक्थे, केही पनि रहेनछ। केशरबहादुर र कमल थापा हिजो राजाको प्रत्यक्ष शासनमा मन्त्री थिए। अहिले राजा ल्याउने भन्नेमा यी दुईटा चाहिँ तपाईँको आफआफ्नो कोटरी बनाएर किन बसेका छन्? नीति बनाऊ, नेता बनाऊ, अनि सङ्गठनले मान्छे ल्याउँछ। केशरबहादुर विष्टको पनि बाउछोराको कोटरी छँदैछ, बाउछोरा पार्टी। अलिकति चाहिँ तपाईँको पोल्दाखेरि समिति बनाउने 7 जनाको यत्रो धनजनको क्षति भइरहेछ। जडीबुटीको कारखाना त माओवादीले डढाएको रहेछ। हिजो खेमराज सेनाईलाई पक्रेछ। दुर्गा प्रसाईलाई थुनेका भोलिपल्ट दुर्गा प्रसाईका कार्यकर्ता आउनु पर्थ्यो, खेमराज सेनाईका कार्यकर्ता आज सडकमा आउनु पर्थ्यो, किनभने आउँदैनन्, सङ्गठनै छैन, हाहाका भरमा कुदेका छन्। दुर्गा प्रसाईजी थन्किने बित्तिकै अनि ती मान्छे एउटा पनि छैनन्। अस्ति रत्न पार्कमा एक भए नाटक देखाउनका लागि, त्यसपछि खोइ त यिनीहरू एक भएका। अब म उहाँको चाहिँ राजावादी आन्दोलनमा नेता हुनका लागि 86 वर्ष पुग्नुपर्ने रहेछ। अब म 19 वर्षपछि 86 वर्ष पुग्छु, 19 वर्षपछि म नेतृत्व गरौँला नि त। सङ्गठन खोइ त राजावादीवाला। यही नवराज सुवेदी र कमल थापा अनि केशरबहादुर विष्टको सङ्गठनले राजा ल्याउने, अनि के राजा राप्रपाको मात्रै राजा, अनि राप्रपा पनि देखिहाल्यो, धन्दा त मन्त्रीकै हो।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब पूर्व राजा ज्ञानेन्द्र शाह आगामी राजा भन्दै थिए, अब ज्ञानेन्द्र शाहको च्याप्टर क्लोज भएर हृदयेन्द्रको नाम पो अगाडि आउन थाल्यो त। अब राजा आगामी दिनमा हृदयेन्द्र हो, यदि हो भने कसरी?
अब यो कुरो चाहिँ नेपाली जनताले निर्णय गर्ने
होइन, जगमान गुरुङले प्रष्ट रूपमा पूजापाठ तन्त्र विधि साधना गरेर अब राजा हृदयेन्द्र भनिसक्नु भएको छ।
होइन। अब उहाँले ज्ञानेन्द्र हुनु हुँदैन त भनेको छैन नि। त्यसपछि त म पनि भन्छु ज्ञानेन्द्रको पछाडि पारसलाई नदिएर हृदयेन्द्र नै नेपालको राजा हुनुपर्छ। यो कुरो त 62-63 सालमा गिरिजाले बेबी किङ भनेकै थियो नि, राजा ज्ञानेन्द्र मानेनन्। र अहिले पनि राजा ज्ञानेन्द्र मलाई मान्लान् जस्तो लाग्दैन। र अब राजा ज्ञानेन्द्रले के गल्ती गरे त? केही समय 2 वर्ष 4 वर्ष उनको स्वास्थ्य राम्रो हुन्जेली उनै राजा हुनुपर्छ। त्यसपछि त स्वाभाविक रूपले हृदयेन्द्रमा जान्छ। किनभने पारसले म राजा हुन जन्मेको होइन भनिसके। अब यो कुरो त नेपाली जनताले एकछिनलाई भन्नुहोस् न, राजा ज्ञानेन्द्रले भुटान हुन मानेनन्, प्रचण्डको जस्तो 17,000 मारेनन्। यिनीहरूले राजा ज्ञानेन्द्रले गल्ती गरेको भए त हरेक कुरामा ल्याएर ठेगान लगाइसक्थे, केही पनि रहेनछ। राजा ज्ञानेन्द्र यो देशको अहित काम नगर्दा, हितको काम गर्दा दण्डित भएका हुन् नि। राजा वीरेन्द्रको मृत्यु यो देशको अहितमा उनले निर्णय गरेनन्, भुटान हुन मानेनन्। राजा ज्ञानेन्द्रलाई पनि 63 सालमा बङ्गलादेशमा भारतका प्रधानमन्त्रीले तिमी भुटान बन भनेर प्रस्ताव गरेको, त्यो प्रस्ताव राजा ज्ञानेन्द्रले मानेका भए अहिले जति नेता छन् नि, अहिले चाहिँ संसदमा, मन्त्री परिषदमा, बजारमा, ती जम्मै नेता अहिले पनि जेलैमा हुन्थे। त्यसैले राजा ज्ञानेन्द्रले के गल्ती बापत उनलाई सजाय हुनुपर्ने?
61 माघ 19 को कदम।
कदम त के भयो त? कदम त माओवादीले उकासो, गिरिजा के अरे शेरबहादुरले त चाहिँ तपाईँको चुनाव गराउन सकेन, अनि माओवादीले उकासो ल तिमीले आएर वार्ता गर्छौ भने तिमीसित मिल्छु, प्रचण्डले आफैले भनौँ म मालिकसँगै कुरो गर्छु, यी दलवाला भनेका त नोकर हुन्, नोकरसित किन कुरो गर्ने, जनता मरेका मरै छन्, राष्ट्राध्यक्ष भएका नाताले ए मैले केही गर्दा हुन्छ कि भनेर उहाँले कोसिस गर्नुभयो। प्रचण्ड र माओवादीको उक्सावटमा यो काम भयो। अनि राजालाई यो उकास दिने बित्तिकै उनीहरू दिल्ली भागे अनि नोकरसँग मिल्न थाल्यो प्रचण्ड, मालिकलाई छोडिदियो। त्यसैले यो जनताले बुझ्नुपर्छ र राजा ल्याउने परिस्थिति हृदयन्द्रै सही भनेपछि यो प्रणाली त असफल भयो नि त उहाँहरूकै भनाइअनुसार।
हैन, प्रणालीको पाटोमा म आउँछु, तर अब यही प्रणालीभित्रका कतिपय अब व्यक्तिहरू जो हिजो यो प्रणालीसँग आबद्ध थिए, अहिले चाहिँ प्रणाली परिवर्तन हुनुपर्छ भनेर आए, ती व्यक्ति छानी छानी पक्राउ गरिरहेछन्।
वा दिन
खेमराज सेनाई, कृष्णप्रसाद भट्टराईको राजनीतिक सल्लाहकार, अहिले उहाँले आएर यो व्यवस्थाले चल्दैन है भन्न थाल्नु भएको थियो, उहाँलाई पनि सरकारले चाहिँ कर्यापझ्याप बनायो।
हो। अब यो त मैले पहिलेदेखि नै भनेको, आन्दोलनकारीले पनि बुद्धि पुर्याएनन् नवराजीले, उहाँहरूले आइहाल्यो भन्ने बडा केटाकेटी खेल खेल्नुभयो।
कस्तो खालको बुद्धि?
त्यहाँ सभा हुन थालेपछि 25 गते फागुनमा त्यत्रो जनता आयो भनेपछि सरकार र यी राजनीतिक दल त्रसित छन्। त्यहाँ राम्रो उनीहरूको आफ्ना चाहिँ तपाईँको स्वयंसेवक खडा गरेर आफ्ना यी राजावादी आन्दोलनमा आए बाहेक अरू मान्छेलाई त्यहाँ प्रवेश गर्न दिनु हुँदैन थियो। उनीहरूले पनि रेकी गर्नु पर्थ्यो, त्यो घरमा के के गर्दैछन्, पुलिसको गतिविधि के छ। त्यो ठाउँमा कार्यक्रम घोषणा गरेपछि उहाँले 5-10 जना मान्छेलाई त्यो कार्यक्रम स्थलको रेकी गर, को को आउँछन्, को को जान्छन्, पुलिसका गतिविधि के छ, छेउछाउका घरमा के गतिविधि हुँदैछ। अझ एकजना मान्छेलाई त मलाई के भने भने त्यो जुन पत्रकार मरेको आगो लागेको घर छ नि, त्यहाँ त विस्फोटक पदार्थ सरकारले राखेको थियो, टियर ग्यास हानेपछि त्यो आगो लाग्यो, जनताले आगो लागै होइन नि त भन्छ एकजना विज्ञले। अब उहाँहरूले चाहिँ गल्तीको परिणाम 10 बजेदेखि एमाले र माओवादीका मान्छे त्यहाँ छिरेका थिए, 1000देखि 1200 मान्छे त्यहाँ छिरेका थिए भन्ने मलाई सूचना छ। अनि त्यही कार्यक्रम यही कार्यक्रम भाँड्नका लागि, यही काम गर्नका लागि प्रचण्डले त्यो हुलाकी राजमार्गको आन्दोलन स्थगित गरेर काठमाडौँ आयो। अनि 15 गतेको तिनकुनेको कार्यक्रम राजावादीले घोषणा गरिसकेपछि भृकुटी मण्डपमा गणतान्त्रिक कार्यक्रम आयो। त्यही कार्यक्रमका लागि यो उनीहरूले कार्यक्रम नगरेर त यी ज्यानमारा कार्यकर्ता ल्याउन मिलेन। कहाँ हिँडेको भनेको भृकुटी मण्डपको कार्यक्रममा हिँडेको, ती जम्मै मान्छे आए तिनकुनेमा भाँड्नका लागि। अनि त्यो टियर ग्यास कसरी त्यो म्यादमा आएको टियर ग्यास प्रयोग भयो, त्यो घरको माथि प्रहरी किन आए, त्यो आयो किन भनेन
भने ती घटना हिजोका हो। अब यो त सरकारले त प्रष्ट रूपमा अब व्यवस्थै जाने परिस्थितिमा तपाईँले स्वाभाविक अनुमान लाउन सक्नुहुन्छ, बनाउँदैन, गर्दैन, अगाडि जाँदैन
हो। अब त्यसको अर्थ जनताले यो जुन काम गर्दैछन् नि, यो व्यवस्थालाई आफ्नै खाल्डामा हाल्दैछन् यिनीहरूले, सरकारले।
सरकारले नै। अनि व्यवस्था यो चाहिँ विरोधीहरूलाई चाहिँ लगेर जेलमा कुद्दैछ सरकार।
जनताको विश्वास हो त होइन होइन होइन, ठिक छ। हिजो माओवादीका कति मान्छे थिए, काङ्ग्रेसका कति मान्छे थिए, एमालेका कति मान्छे थिए, जेल बसेका थिएन। परिवर्तन पनि गर्छु भन्ने अनि जेल पनि बस्न इन्कार गर्ने, बल्ल राजावादी आन्दोलन स्थापित हुँदैछ, स्थापित भयो।
ए स्थापित हो यो। खेमराज सेनाईलाई चाहिँ उहाँले नै शेरबहादुर देउवाको विवाहमा हिराको औँठी समेत उपहार दिनुभएको होइन?
हो। अब त्यसको पुरस्कार दिनुभयो, पैँचो फेर्नुभयो। अब उहाँलाई अब चाहिँ 13 जना मान्छे त काङ्ग्रेसका कुलबहादुर गुरुङ के अरे गुरुङ लगायतका मान्छेले वक्तव्य जारी गरे, गुरुङ चन्द जम्मैले, घिमिरे, लोकेश ढकाल।
दीपकुमार उपाध्याय, कुलबहादुर गुरुङ, विनय दोचन, लक्ष्मण प्रसाद घिमिरे सबै हो,
अब काङ्ग्रेसमा भुइँचालो जाँदैछ। त्यहाँबाट यो व्यवस्था फ्याँक्नका लागि फ्याँक्नुपर्छ भने पहिले काङ्ग्रेस फुट्नुपर्छ, अरू पार्टी त फुटिसकेका छन्। त्यसैले यो त आन्दोलनको रूपमा हो, यो आन्दोलनै हो।
यो आन्दोलनै हो। अनि खेमराज सेनाईलाई चाहिँ मेरो औषधि छ, औषधि समेत कम्तीमा औषधि लिएर जान्छु भन्दा पनि किन नदिएको?
अनि गजब छ, 17,000 मार्ने यो देशमा नेता छ। केपी शर्मा ओली 14 वर्ष कि कति वर्ष जेल बसे भन्छन्।
आपराधिक ब्याकग्राउन्डका मान्छे छन्, उनीहरूलाई औषधिसँग, मान्छे मर्नुसँग, जिउनुसँग के सरोकार छ? छ केही सरोकार? त्यो तपाईँको खसी काट्न बसेको बगरे बुचर त्यो चाहिँ खसी रोएर धर्पाउँछ र त्यसले त्यसको काम त हो काट्ने काट्छ, मासु बेच्छ।
अब यो व्यवस्थाको विरोधी त तपाईँ पनि हो, तपाईँलाई पनि पक्रिन्छन् नि अब कुन दिन।
अब पक्रियो भने त ठिकै छ त, यो देशमा कानुन छ कि छैन, पक्रियो भने त ठिकै छ। अब त्यो बाँकी त जनताले बुझ्ने। र उहाँहरूले पनि यत्रो तपाईँको 17,000 मारेर आएका छन्, 20-50 हजार मान्छे त राजनीतिका व्यवसाय बनाएर खाइपी गरेका छन्। यो व्यवस्था गयो भने यिनीहरू जेल जान्छन्। उनीहरूले पुरा तयारी गरेर गर्नुपर्छ आन्दोलन। अहिले पनि उहाँहरूले यो केटाकेटी खेल खेल्नु हुँदैछ।
कस्तो खालको केटाकेटी खेल?
यो भन्नुहोस् न, आन्दोलन घोषणा गर्ने अनि यस्तै काम गरिदिने, अनि त्यहाँबाट सरकार चाहिँ भिजिलान्ते प्रयोग गरेर घटना घटाइदिन्छ, अनि बाँकी माओ त जम्मैलाई लगेर थन्काइदिने। पहिले कलियुगे सङ्घे शक्ति सङ्गठन उहाँले बनाउनु पर्थ्यो आन्दोलनकारीले। अहिले पनि उहाँलाई म सल्लाह दिन्छु, अब आन्दोलनको सिजन सकियो।
सिजनै सक्यो।
अब नेपालमा आन्दोलनको सिजन भनेको फागुन, चैत, वैशाख, जेठ 15 सम्म। अब झन् 15 दिन मात्रै छ, त्यो पनि अगाडि प्री मनसुन सुरु भइसक्यो, वर्षा लागिसक्यो,
अनि जगमान गुरुङ त कता तान्त्रिक पूजा गरियो, गोरखकालीको पूजा गरियो, अब ट्याक्क उहाँ देव पुकारा गरिसकिएको छ, आगामी जेठ 15 गते यो व्यवस्थाको अन्तिम दिन हो, हृदयेन्द्रलाई ल्याएर राजगद्दीमा बसाल्ने, यी खालका तर्क भयो
त्यो ठिकै छ त। हरेकले यो धारणा त राख्न पायो नि। ज्योतिषीयले ग्रह नक्षत्रका कुराले उहाँले कोसिस गर्नुभयो। एउटा कोही मान्छे बिरामी भयो भने त्यसले डाक्टरसँग पनि उपचार गर्छ, त्यसले वैद्यको औषधि पनि खान्छ, धामी कहाँमा पनि जान्छ, ग्रह दशा बिग्रे कि भनेर ज्योतिषी कहाँ पनि जान्छ। उहाँले पूजापाठ ग्रह दशा बिग्रे फलानु यस्तो के दशा ग्रह दशा छ के छ के छ उहाँ भन्नुहुन्छ, ठिक छ, त्यो पनि एउटा विधा हो। तर त्यसले
होइन? यो राजा ल्याउनु पर्छ भन्ने लाइनहरूभित्र छायामा पारिएका दुई पात्र क्या, एउटा तपाईँलाई एउटा उहाँलाई। उहाँलाई चाहिँ अब प्रयोग गरुन्जेल प्रयोग गर्ने, अनि त्यस पछाडि ज्योतिष हेराउन मात्र लगिदिने। तपाईँलाई चाहिँ कुनै पनि, जबकि डे वानदेखि तपाईँ भनिराख्नु भएको छ राजा नभई हुँदैन भनेर, तर तपाईँलाई कहीँ कतै न भूमिका दिने, न बोलाउने, न छलफल गर्ने, किन त्यो किन गर्दैनन्?
होइन, म हो होइन मैले आफ्नो हो होइन होइन त्यो पनि होइन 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 म छलफलमा छु, सम्पर्कमा छु, म बेरोजगार छैन, म वकालत व्यवसायमा छु, जनताको मुद्दा बिगारिदिनु हुँदैन। जिम्मा लिएपछि त्यो जिम्मा लिएर मेरो आफ्नो भूमिकामा मैले जे गर्ने छु गरिरहेको छु। र यो खालकोमा मलाई त्यति चासो पनि छैन। मलाई चासो चाहिँ केमा छ भने सङ्गठित शक्ति बनाउने हो भने म चासो राख्छु। अब उहाँहरूलाई म सल्लाह दिन्छु, यो जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस 7-8 महिना 77 जिल्लामा सङ्गठन गरौँ, विचार बनाऊ, नीति बनाऊ, नेता बनाऊ, अनि सङ्गठनले मान्छे ल्याउँछ। दुर्गा प्रसाईको देख्नु भने one man party, Durga Prasai and company भन्थ्यो भने दुर्गा प्रसाईजी थन्किने बित्तिकै अनि ती मान्छे एउटा पनि छैनन्। असङ्गठित शक्तिले शक्ति आउँदैन। अझ म त के भन्छु भने यथार्थ स्वीकार गरेर जानुपर्छ, भुइँ टेकेरै हिँड्नुपर्छ।
कस्तो खालको यथार्थ
पार्टी दर्ता गरौँ, संविधानको चाहिँ 143मा संविधानका यो दफा बाहेक अरू जम्मै संशोधन गर्न पाइन्छ।
होइन? पार्टी दर्ता गर्नेमा त तपाईँले पार्टी नै दर्ता गरी यही एजेन्डा बोकी चुनाव लडी सबै गर्नुभयो, तर अन्तिममा आएर तपाईँको मतै लज्जाजनक थियो
गरे बोक्यो हो हो, त्यही कारणले त मैले भने एक हुँदैन नि त। अस्ति रत्न पार्कमा एक भए नाटक देखाउनका लागि, त्यसपछि खोइ त यिनीहरू एक भएका। सबभन्दा यो राजावादी र राष्ट्रवादीको समस्या के हो भने एकले अर्कालाई सहयोग नगर्ने, एक नहुने, आफू बाहेक कोही पनि अगाडि नबढ्ने, जम्मै मान्छे बसभरिका मान्छे जाउन गन्तव्यमा पुग्ने होइन, ड्राइभर मात्रै पुग्ने, अरू बसवाला मान्छेलाई जम्मैलाई निकालिदिने, एक्लै पुग्ने फर्मुला, अरू मान्छेलाई पछाडि धकेलिदिउँ, लडाइदिउँ, आफू मात्रै अगाडि पुगौँ। होइन भने केशरबहादुर र कमल थापा हिजो राजाको प्रत्यक्ष शासनमा मन्त्री थिए, एउटै मन्त्री परिषदमा। अहिले राजा ल्याउने भन्नेमा यी दुईटा चाहिँ तपाईँको आफआफ्नो कोटरी बनाएर किन बसेका छन्?
होइन? त्यहाँ लगाए त अस्ति त एक ठाउँमा बसेर नाटकै गरे
एक ठाउँ त नाटक हो, नाटक गरेको आयो त पछि, त्यसपछि एक ठाउँ आयो त।
हिजो त जगमान गुरुङ र को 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 चाहिँ यो नवराज सुवेदी लगायत थिए, फेरि त्यहाँ ती मान्छे देखिएन। यो देशमा राजाको यो अवस्था, पञ्चायतको यो अवस्था र 47 सालको संविधानको यो अवस्था बनाउने यिनै पञ्च हुन्। अब यिनै थोत्रा पञ्च बोकेर हिजो 58 सालमा पनि राजाले तुलसी गिरी र कीर्तिनिधि बोकेर यो अवस्था आयो, कमल थापा र केशरबहादुर। अब पनि उहाँका डिपोजिटमा यही छ। त्यसैले मैले चाहिँ के भने यो जुन पार लाग्दैन यो फर्मुलाले, अब म उहाँको चाहिँ राजावादी आन्दोलनमा नेता हुनका लागि 86 वर्ष पुग्नुपर्ने रहेछ। अब म 19 वर्षपछि 86 वर्ष पुग्छु, 19 वर्षपछि म नेतृत्व गरौँला नि त, तोक्दैला नि त तोक्नेले मलाई, मेरो त उमेरै पुगेर हिँड्छ।
अर्काले तोकेर जिम्मा लिने कि आफैले गरेर जिम्मा लिने?
हो होइन गर्ने, तर परिस्थिति हुनु पऱ्यो नि त, एक्लैले गरेर त पार लाग्दैन। हिजो काङ्ग्रेस र माओवादी एक नभएका भए यो परिस्थिति आउँथ्यो। अब हिन्दूवादी र राजावादीलाई चाहिँ एक बनाउने भन्दा फुटाउनेमा छौँ हामी, जम्मैले फुटाइदिएका छौँ, कसैलाई एक ठाउँ बस्न दिँदैनौँ, एक ठाउँ बस पनि भन्दैनौँ। त्यसैले मैले चाहिँ के हो भने हेरौँ, म रमितमा छु, म बोल्ने कुरो बोलिदिन्छु, तर जुन कुरोमा जुन एक्सनमा मलाई विश्वास छैन,
अब तपाईँलाई पूर्ण रूपेण विश्वास हटो, यथास्थितिमा राजसंस्था पुनर्स्थापना हुँदैन यो प्रवृत्तिले
हटेको होइन, होइन होइन, धेरै धेरै काम सुधार गर्नुपर्छ। पहिले सङ्गठन गर्नुपर्छ, पहिलो शर्त। कलियुगे सङ्घे शक्ति, बुद्ध धर्ममा भन्छ सङ्घम शरणम गच्छामि, सङ्घको शरणमा पर। खोइ त सङ्घ सङ्गठन खोइ त राजावादीवाला। यही नवराज सुवेदी र कमल थापा अनि केशरबहादुर विष्टको सङ्गठनले राजा ल्याउने। हिजो त यिनीहरूले त राजा राख्न नसक्ने राजाले अब ल्याउँछ। हिजो केशरबहादुर, कमल थापा, टङ्क ढकाल र के धर्मबहादुर थापा भन्ने गृहमन्त्री थिए, भएका राजा राख्न सकेनन् बुद्धि नपुगेर। अब निकालिसकेका राजालाई यिनीहरूले ल्याएर राख्छन् भनेर दुनियाँले पत्याइदिनु पर्ने। त्यसैले म चाहिँ के भन्छु भने सङ्गठनमा जाउँ, निर्विवाद नेता छानौँ, यो भूमिका चाहिँ राजा ज्ञानेन्द्रकै हुनुपर्छ।
भनेको राजा स्वयं अब मैदानमा उत्रिनु पर्यो।
राजा मैदानमा भनिराखेको छैन मैले, राजा होइन सजिलो छ, सजिलो छ,
अनि राजा नउत्रेदेखि त अनि यी सबै टुटफुट हुने। यहाँ सुन्नु न मेरो प्रश्न, म प्रश्न, यी सबै टुटफुट, कोही पूजापाठ गरेरै राजा ल्याउँछु भन्ने, कोही निर्णायक आन्दोलन भन्थे, उहाँ जेलमा परेका साथीहरू त छुटाउन सकेका छैनन्, के का निर्णायक, भटाभट बरु बाहिर बसेकालाई पक्रिरहेको छ, कोही चाहिँ नि ल अब मञ्चमा उभिएर हात हल्लाको भरा छन्, कसरी राजा आउँछन्?
आउँछ आउँछ, जनताले ल्याउँछन् 60। तर समस्या केमा छ भने नेतामा समस्या छ। राजा ल्याउने नेता चाहिन्छ। मैले त तपाईँकैमा पनि भने, पब्लिकले के भने भने अस्ति राजाले कमल थापा यो राप्रपाका मान्छेलाई भात खुवाए जस्तो गर्नु हुँदैन, रात गर्नुभयो ल।
7जना बोलाएर लन्च गरे जस्तो हुँदैन।
अनि के राजा राप्रपाको मात्रै राजा, जनताको राजा होइन? अनि राप्रपा पनि देखिहाल्यो, प्रचण्ड भए प्रचण्ड कहाँ ठिक, शेरबहादुर कहाँमा भए शेरबहादुर कहाँ ठिक, केपी कहाँमा भए केपीमा ठिक, धन्दा त मन्त्रीकै हो। राजाले यी जम्मै राष्ट्रवादी हिन्दूवादीलाई 20, 30, 50 जना कति होलान्, भात खुवाउनु पर्दैन, चिया खुवाउनु बोलाउने। एक ठाउँमा के भन्ने भने तपाईँहरू एउटा नेता छान्नुहोस्, नेता नछानी हुँदैन, यो देशको प्रश्न भयो, नेपाली हुने कि नहुने भन्ने प्रश्न आयो। तपाईँले एक घन्टामा नेता छान्न सक्नु भएन भने यो ठाउँमा म आइपुग्छु फेरि, र के भन्छु भने तपाईँले नेता नछानेको म नेता तोकिदिन्छु, त्यसलाई तपाईँले मानेर हिँड्नुपर्छ। त्यसमा मान्नु भएन भने यो देशको प्रश्न हो भनेर अलिकति हप्काइ धप्काइ पनि गर्नुपर्छ। अहिले त्यो भूमिका देखिराखेको छैन। अलग अलग कोटरी छन्, कसका के, कमल थापाको अलग्गै कोटरी, लिङ्गदेलको अलग्गै कोटरी, हुँदै हुँदै नवराज सुवेदीको अलग्गै कोटरी, अनि जगमान गुरुङको अलग्गै कोटरी, अनि हुँदै हुँदै केशरबहादुर विष्टको पनि बाउछोराको कोटरी छँदैछ, बाउछोरा पार्टी। यस्तो अवस्थामा जब यो विचारका मान्छे एक बनाइँदैन, हुन्छ यही तिन गुणे जस्तै। हेर्नुहोस् है, त्यहाँ लिङ्गदेल पनि आएनन्, त्यस दिन तिन गुणेमा समितिमा त बसेका थिए, कसले राखिदिएको समिति, त्यो राखिदिने मान्छेले किन त्यहाँ बसेन भन्ने धेरैवटा प्रश्न छन्।
अनि त्यो धवल शमशेर र रविन्द्र मिश्र, अब रविन्द्र मिश्रजी बोलेको भरमा अब त्यो हतकडी लाएर पेश गर्न पर्ने चाहिँ खेमराज सेनाईहरू पनि पर्ने भए।
त्यसैले मैले गर्नु त के त, आन्दोलन गरेपछि नेता हुनका लागि हत्कडी लान र जेल परेन भने त नेतै हुँदैन, जनताले पोतै पट्याउँदैनन्। अर्कोचोटि चाहिँ रविन्द्र मिश्रले चुनाव जित्ने भएका हुन्छन्, उनी पनि हत्कडी त लाए, खेमराजले पनि। तर यो कायरताको कुरो हो, यो सरकारको कायर हो।
कायर बनो सरकार,
यस्ता नक्कली कुरामा आयोग बनाउन त ल, आयोग बनाऊ, कसको छानबिन गर्नु, कारवाही गर, न्यायिक आयोग बनाऊ।
छानबिन गर्दा दोषी रहेछ भने कारवाही गर।
तिमीलाई पोखरामा मन्त्रीका गालो चाहिँ बेलुन पड्किँदाखेरि अलिकति चाहिँ तपाईँको पोल्दाखेरि समिति बनाउने 7 जनाको यत्रो धनजनको क्षति भइरहेछ। अनि त्यो चाहिँ तपाईँको त्यो जडीबुटीको कारखाना त माओवादीले डढाएको रहेछ। अनि सार्वजनिक संसदमै प्रश्न उठ्यो, काङ्ग्रेसका महामन्त्रीका छोरा, सहायक महामन्त्रीका छोरा चाहिँ रक्सी बोकेर हिँड्दा रहेछन्, काङ्ग्रेस भएका कारणले रक्सी चिनेछन्, अरू भड्का बोकेर हिँड्ने, उनले रोयल सरोट बोकेर हिँड्दा रहेछन्। त्यसैले यो के हो त? यो त्यो गाडी आगजनी कसले गरौँ, जम्मै माओवादीले गरे। आगो लाउन, बम पड्काउन, टियर ग्यास हान्न कसले जानेको छ? जसले गरिराखेको छ त्यसैले जानेको छ। त्यो जुन टियर ग्यास प्रयोग भयो नि, त्यो प्रयोग भएका टियर ग्यास म्याद नआएको पुलिसको हो कि कसको हो त? अनुसन्धान हुनु नपर्ने।
अनि आइजिपीको अन्तर्वार्ता हेर्नुभयो होला नि राजेन्द्र बानियाज्यूसँग, उहाँले के भनिदिनु भयो?
अन्तर्वार्ता त के के भन्छन् अब अहिले आइजिपीको कुरो सुन्नुहोस्, अब म प्रश्न भनिदिन्छु। हिजो रवि लामिछाने गृहमन्त्री हुँदा यो व्यवस्थाका आइजिपी र यो व्यवस्थाका महान्यायाधिवक्ता के भने, रवि लामिछानेका विरुद्धमा जाहेरी पनि छैन, रवि लामिछानेको विरुद्ध काहीँ केही पनि छैन, कुनै उजुरी पनि छैन, रवि लामिछाने एकदम दुधले धोको एकदम चोखा छन्, फटिक चाहिँ सेता छन् भनेर संसदमा बोले।
प्रधानमन्त्रीले भनिरहेका छन्, अहिले नै भनिरहेका छन्, तत्कालीन प्रधानमन्त्रीले।
प्रधानमन्त्रीले भनिरहेका थिए। अब प्रधानमन्त्रीले अब अहिले के भयो, त्यही आइजिपी, त्यही महान्यायाधिवक्ता रवि लामिछाने के रहेछ? यी मान्छे हाकिमको इच्छा बमोजिम, नेताको इच्छा बमोजिम बोल्छन् कि यथार्थ बोल्छन् नि?
हो, यी मान्छेले गरेको कार्य हेरौँ नि त। एउटा अञ्जना कोइराला जो प्रत्यक्ष सहकारीमा संलग्न, उहाँ चाहिँ धरौटीमा रिहा।
रहब गरिदिया
रवि लामिछानेको प्रत्यक्ष संलग्नता होइन भनेर त्यो समिति गठन गरेर कम्पनीमा पैसा ल्याएको हकमा मात्र दोषी भनेको चाहिँ उसलाई चाहिँ हिरासतमा प्रतिशोध हो कि होइन त?
हो। अब त्यो चाहिँ म भन्दिनँ, किनभने तपाईँ संलग्न भएको टेलिभिजनमा पैसा आउँछ, तपाईँ त्यसको प्रबन्ध निर्देशक हुनुहुन्छ टेलिभिजन, यही भनौँ न एभरेस्ट अनलाइन टिभी कम्पनी होला, यहाँबाट अरबौँ पैसा आउँछ, तपाईँ त्यसको प्रबन्ध निर्देशक हुनुहुन्छ।
त्यसो भए
त्यो पैसा आएका ठाउँबाट तपाईँले काटेको चेकको किस्ता र ब्याज तिरिन्छ। अनि नाइ मलाई थाहा छैन कहाँको हो त सहकारीको त्यत्रा मान्छेको सहकारीको पैसा त ठगियो, त्यो पैसा फिर्ता देऊ न सर, दिइहाल्छ नि, झगडै छैन नि यहाँ। अघि मैले भने नि तपाईँले जुन आइजेपीले एकदम डिप फेक भिडियो होइन, त्यो त अनुसन्धान गरौँ न त ल। सर्वोच्च अदालतका
डिफेक्ट भिडियो मात्र होइन, त्यो टियर ग्यासै हामीले चाहिँ म्याच सिद्धिएको हाने होइन, अनेकन बोल्नु भएको छ नि उहाँले।
होइन केही भए अनुसन्धान गरौँ न त ल, अनुसन्धान गरौँ, तिम्रै व्यवस्था मान्ने न्यायाधीशलाई बनाइदेऊ। तिमीले अन्तर्वार्ता दिएर पास गरेका मान्छे सर्वोच्च अदालतका बहालवाला अथवा सर्वोच्च अदालतका चाहिँ रिटायर न्यायाधीशलाई पूर्व न्यायाधीशको अध्यक्षतामा आयोग बनाउन त ल। तयार हुनुहुन्छ सत्तावाला? तयार त हुनुहुन्न। तर मेरो एउटा खालि मानव अधिकारका हिसाबले मात्रै बोलेको, फेरि म त्यसमा संलग्नवाला, म त समितिवाला, म त यो कार्यक्रमको वास्तवमा म विरोधी मान्छे थिएँ। यसरी हुँदैन है, यो केटाकेटी खेल्नु हुन्छन्, खालि यो विपक्षीलाई फसाउनलाई चाहिँ के हो भने षड्यन्त्र भयो, उपलब्धि केही पनि भएन। अनि त्यहाँबाट के हो भने त्यसलाई फसाउनलाई आए कुरा। अहिले त जम्मै भन्नुहोस् न, आज 37 दिनका दिनमा हिजो खेमराज सेनाईलाई पक्रेछन्, सङ्गठन केही पनि छैन। आज लाग्नु पर्थ्यो नि त हजारौँको जुलुस, दुर्गा प्रसाईलाई थुनेका भोलिपल्ट दुर्गा प्रसाईका कार्यकर्ता आउनु पर्थ्यो, खेमराज सेनाईका कार्यकर्ता आज सडकमा आउनु पर्थ्यो, किनभने आउँदैनन्, सङ्गठनै छैन, हाहाका भरमा कुदेका छन्। त्यसैले राजावादी आन्दोलनले सशक्त सङ्गठन खोजेको छ। एउटा नेता
57 जना त अहिलेसम्म हिरासतमा पुगिसके, 25 जना विरुद्ध राज्य विरुद्धको कसुर, 8 जना माथि चाहिँ ज्यान सम्बन्धी कसुर।
हो अब होला त, अब त हेर्नु, अब प्रमाणले पुष्टि होला नहोला त आफ्नो ठाउँमा छ, तर मौका त पाए नि, म कोही पनि मान्छे लाटालाई पनि थाहा छ यो यी राजावादीले गरे होइनन्। राजावादीले मान्छे मार्न, आगजनी गर्न, टियर ग्यास हान्न र बन्दुक चलाउन जाने भए त बहुदलै आउँदैन थियो नि, अनि गणतन्त्रै आउँदैन थियो नि। यी त भलाजमी मान्छे हुन् नि। यिनीहरूको चाहिँ राजनीति कसले गरिदिन्थ्यो? सिडिओ र अञ्चलाधीश र पुलिसका डिएसपीले गरिदिन्थे, त्यहाँबाट यी नेता भए। अहिले त त्यस्तो कुरो छैन, अहिले त मर्नुपर्छ, भिड्नुपर्छ, गर्नुपर्छ। तर यसले यो व्यवस्थालाई टिकाउने काम चाहिँ गर्दैन है। जे काम गरिराखेका छन् जनताप्रतिको विश्वास अरू घट्छ, अरू घट्ने टाइममा जाँदैछ। अनुसन्धान गर न, गिरिबन्धु खान पाइन्छ?
सामूहिक प्रतिवाद गर्छौँ हामी यी राजा चाहनेहरू विरुद्ध भनिरहेका छन् उनीहरू।
उनीहरूको त धन्दै यही हो नि त। देश सिद्ध्याउनलाई आएका मान्छे 17,000 त मार्ने मान्छे सिद्ध्याए, अहिले त 5वटा उद्योग पनि बेची खान्छु भन्दैछन्। हेर्नुहोस् है, अस्ति भर्खर मे दिवस मान्यौँ, यो सरकारले मे दिवस मनायो मे 1मा, अनि उद्योग कारखाना चाहिँ बेच्ने कस्तो कम्युनिस्ट नेपालको? सामन्त कम्युनिस्ट, गिरिबन्धु खाने कम्युनिस्ट, ललिता निवास खाने कम्युनिस्ट, वाइट बडी खाने कम्युनिस्ट, क्यान्टनमेन्ट खाने कम्युनिस्ट। बाबुरामले भने भने त बाबुराम जाहेरी भएको क्यान्टनमेन्टको 34 अरब प्रचण्डले खायो, एन चाहिँ क्यान्टनमेन्टमा एनसेलमा 72 अरब खायो, 3टा नेताले बुढी गण्डकीमा 3-3 अरब खाए भन्ने त बाबुरामै अस्ति दिल्ली घुमेर आएको थियो नि त, दिल्ली राम। अनि त्यसको जाहेरी बमोजिममा किन कारबाही हुँदैन?
अब बाबुराम भट्टराईले दिल्लीमा गएर के ब्रिफिङ गरिदिनु भयो भने यो ओलीसँग असन्तुष्टि हो, व्यवस्थासँग असन्तुष्टि होइन।
अब त्यो अनि के भन्नु त, के अरे बाबुराम भट्टराईले भन्ने बित्तिकै लालमोहर भइगयो। अनि बाबुरामले भनेको क्यान्टनमेन्टको कुरो चाहिँ किन आउँदैन, एनसेलको किन आउँदैन, बुढी गण्डकीको किन आउँदैन? बिरामी हो यो, सिल्ली हो, औषधि गरेर आएको भयो नि त, सिल्ली त होइन रहेछ। भारतको रक्षा मन्त्रीले एकदम बुकी बुझाएर भेट्दै थियो। त्यसैले यो के हो भने बाबुराम भनेको यो चाहिँ प्रचण्ड, केपी र शेरबहादुरको दूत बनेर गएको भारतमा। हामी हाई ड्याम दिन्छौँ कोशीको, हामी रक्षा तिमीहरूलाई बुझाइदिन्छौँ, हामी परराष्ट्र तिमीलाई बुझाइदिन्छौँ। यो व्यवस्थाका केपी शर्मा ओलीलाई दिल्लीको भ्रमण गराइदेऊ भन्न भ्रमणको निगाह माग्न गएका। अब पार्टीको चौथाइ आउँदा यहाँका शेरवाला मान्छे लाइन लाएर भेट्छन्। हाम्रो परराष्ट्र मन्त्री भारतमा जाँदा परराष्ट्रको सचिवले भेट्दैन। अनि हामी कहाँ पुगेछौँ? हाम्रो हैसियत यो गणतन्त्रले, यो लोकतन्त्रले, 72 सालको संविधानले कहाँ पुर्याएका छौँ? हामी त्यो चाहिँ खोज्दैछौँ। अब अहिले सत्ता चाहिँ जान आँटो, जनता आउन आँटे भनेर तर्साउनलाई निर्दोष मान्छेलाई समाएर थुनेर त यसको समस्या समाधान निस्किँदैन। जनता किन रुष्ट भए त्यो पो सोध्नु पर्यो त।
हजुर।
जनता किन एउटा चाहिँ तपाईँको वृद्ध कहाँ कम्युनिस्टको नेता छन् अहिले वरिष्ठ अधिवक्ता पनि हुन् केशव प्रसाद भण्डारी, उनी के भन्छन् भने नेपालका कम्युनिस्ट जति सिआइएका एजेन्ट हो भन्छन्। अनि नेपालमा राजा भएन भने देश कोल्याप्स हुन्छ है, राजा चाहियो भन्छ। 97 वर्षको वृद्ध राजाको पक्षमा छ कम्युनिस्ट, फेरि ऊ चाहिँ रसियन कम्युनिस्ट हो। फेरि बुद्धिजीवी, आम बुद्धिजीवी के भन्छन्? त्यही काङ्ग्रेसका 9 जनाले के भने, अहिले नेपाली काङ्ग्रेस त प्रचण्ड काङ्ग्रेस भयो, हामीहरूलाई बीपी काङ्ग्रेस चाहिएको हो, बीपी काङ्ग्रेसमा जाउँ, राजनीतिक करेक्सन गरौँ। यो प्रचण्डलाई नेता मान्ने चाहिँ तपाईँको चाहिँ नेता मान्ने यो व्यवस्था काम छैन, 47 सालको संविधान जाउँ भनेर त 9 जना काङ्ग्रेसका जिम्मेवार नेताले भने नि त। के ती काङ्ग्रेस होइन किन भने त्यति मान्छेले? एमालेमा पनि त्यस्तै परिस्थिति छ। त्यसैले प्रणाली असफल भयो। अब निर्दोष मान्छेलाई थुनेर यो प्रणाली बचाउँछु भन्ने कसैले दिवा सपना देखाएको छ भने त्यो बच्दैन। हिजो बहुत चाहिँ पञ्चायत बचाउँछु भन्ने हो, यो पनि पर्खिन
बत्त त बत्दैन, मैले माने तपाईँले भनेको ल, तर कसरी? तपाईँले नै अघि स्वीकारिसक्नुभयो 57 जना, 25 जना, 8 जना छुट्टा छुट्टै कसुर।
ठिक छ त।
त्यसरी भटाभट राज्यले सम्झी सम्झी बाडुल्की गरे जस्तो गरेर पक्रिँदै जेलमा कोच्दै गर्दा पनि सडकमा उत्रिन सकेका छैनन्।
अहिले गजब छ भा। हिजो काङ्ग्रेसका बीपीलाई, गणेशमानलाई, भट्टराईलाई मृत्युदण्ड दिने मुद्दा थियो। सुन्दरीजलमा चाहिँ बीपीलाई 7 वर्ष थुनेको थियो, पञ्चायत रह्यो। हेर्नुहोस् है, पञ्चायत रह्यो। यो व्यवस्थाको त यिनीहरू खाल्डो खन्दैछन्, किनभने यो व्यवस्था विरोधी पनि सत्तामा चाहिँ जेलमा छन् भनेपछि संसारभरमा यो चैत 15 गतेको घटनाले नेपालमा राजावादी आन्दोलन छ, यो व्यवस्था फ्याँक्न मान्छे मार्न र मर्न तयार छ भन्ने म्यासेज त दियो नि। यो आन्दोलन स्थापित त भयो नि। दबाएर विचार दब्दैन। हिजो माओवादी विचार दबो र दबेन नि, संविधान सभा गणतन्त्रको विचार दबो दिए, त्यतिखेर देखिँदैन त कोही पनि, सब जेलैमा थिए, रह्यो त रहेन नि। त्यसैले यसले केही बिगार्दैन। बल्ल यो जति मान्छे थुन्छन्, जति निर्दोष मान्छे थुनिन्छन्, जनताप्रतिको यो व्यवस्थाप्रतिको विश्वास अरू उठ्छ। सत्ता जोगाउनलाई विरोधीलाई लाएर, यो त पञ्चायतले प्रयोग गरेको होइन र झुट्टा मुद्दा लाएर पञ्चायत बचाउँछु भन्ने फर्मुला रह्यो त पञ्चायत रह्यो, रहेन नि। अहिले पञ्चायतले असफल गरेको सिद्धान्त यिनीहरू प्रयोग गर्दैछन्। केही समय त बच्ला ल यिनीहरूको चाहिँ दमन गरेर झुट्टा मुद्दा लाएर, तर अन्ततोगत त जनताले बुझ्यो भने त जनता त उठ्छ, विद्रोहको सङ्ख्या बढाउँछ। त्यसैले यो काम यिनीहरू गलत गर्दैछन्। विचारवाला मान्छेलाई यसरी झुट्टा मुद्दा लाएर थुन्न मिल्दैन। अब धवल शमशेर छुट्ने, रविन्द्र मिश्र किन नछुट्ने? त्यसको बोर्डर लाइन के हो? हेर्नुहोस् है, जनताले प्रश्न त उठाउँछन्।
होइन, उही क्यान्सर पीडितै दुर्गा प्रसाई नछुट्ने त।
क्या दुर्गा प्रसाई पनि त क्यान्सर पीडित हो नि, अदालतले आदेशै गरेको छ उनलाई चाहिँ औषधि उपचार गर्नु भनेर। के हो त्यो? यसको पछाडिको कारण के हो? त्यसैले यो छानी छानी झुट्टा मुद्दामा पञ्चायतले पनि यस्तो प्रयोग गरेको हो। अझ त्यतिखेर त बरु झुट्टा मुद्दामा लाउँदैनथे, साँच्चै मुद्दा लाउँथे, तर व्यवस्था जोगिएन। अहिले यो व्यवस्था पनि जतिसुकै मान्छेलाई ल्याएर तिनकुनेको घटनामा थुनुन्, व्यवस्था टिक्दैन। मान्छे थुनेर विचारलाई दबाएर, अहिले त बहुलवादको विचार हो। यो संविधानको धारा 243 मा जनताले 2/3 मत दिए भने यहाँ पञ्चायत आउँछ, राजा आउँछ। जनताले 2/3 प्रचण्डलाई दिए भने चाहिँ चाइनाको जस्तो कम्युनिस्ट आउँछ नेपालमा। संविधानले चाहिँ ल्याउन पाइन्छ भन्ने व्यवस्था छोडिदिने, अनि त्यो विचारको प्रचार गरेर सङ्गठित हुन र आमसभा गर्न चाहिँ लगेर झुट्टा मुद्दा हाल्ने। एउटै मात्रै यी आन्दोलन यो सरकारलाई भन्छु म, त्यो जुन पहिलो घाइते जुन श्रेष्ठ छन् ती मान्छेलाई कान्तिपुर हस्पिटलमा किन लगिएन? ती मान्छेलाई सिभिल हस्पिटलमा किन लगिएन? अलिकति मासतिर पनि तपाईँको सिनामङ्गल हस्पिटल छ, त्यहाँमा किन लगिएन
पिएमसी सित्तैमा उपचार गर्छु भनेको थियो उसले त्यति बेला।
भनेको थियो। अनि त्यहाँबाट टिचिङ हस्पिटलमा किन लगियो? त्यो मान्छे नमर्या भए त यो झुट्टा मुद्दा फसाउन पाइँदैन थियो। सरकारको योजना मान्छे मार्ने थियो, मार्नका लागि उहाँले औषधि गर्न पनि लानु भएन। 1-1.5 घन्टा सडकमा चाहिँ छटपटाएर बस्यो मान्छे, न एम्बुलेन्स आउँछ न दमकल आउँछ। योजनाबद्ध काम गरिएको हो यो। त्यसैले यो राजावादी जसले राजा ल्याउँछु भनेर सपना देखे तिनीहरूले कच्चा कामको परिणाम यो भोग्दैछन्। अब चाहिँ यस्तो कच्चा काम नगर्नुहोस्। अब पुलिसले पक्रेर थुन्ने बित्तिकै यो चाहिँ आत्तिने कुरो पनि छैन, आन्दोलन यसले सशक्त हुन्छ।
हजुर।
दुर्गा प्रसाईले त ब्याङ्किङ कसुर पनि मुद्दा लाउँदैछन् अरे। सत्ता मान्छेलाई मुद्दा लाएर र चाहिँ जेल हालेर जनता सत्ता जोगिँदैन। अघि मैले भने पञ्चायतले प्रयोग गरिसकेको फर्मुला हो यो, अनि त्यही पञ्चायतको फर्मुला अहिले प्रयोग गर्दैछन्। अब हिजो पञ्चायतमा त यी जम्मै नेतालाई अदालत निष्पक्ष हो त छोडो, अब अहिले हाम्रो अदालतले छोड्छ कि छोड्दैन हेरौँ न त। अब हिजो पञ्चायतमा अदालतले पञ्चायत व्यवस्था 30 वर्ष टिकायो, अहिले यो गणतान्त्रिक व्यवस्था अदालत अलिकति लिबरल भयो, उदार भयो, ए विचार किन राख्न नपाउने भन्ने लाइनमा छोडिदियो, अलिकति यो व्यवस्था टिक्ला। होइन सरकारको कहाँ यो व्यवस्था विरोध गर्न पाइन्छ, हामी यही व्यवस्थाका पुजारी हौँ, यो व्यवस्था रहेन भने त हामी पनि खान पाउँदैनौँ भन्ने विचारमा गयो। अनि सरकारकै योजना बमोजिम दबायो भने जनताको विद्रोह हुन्छ।
होइन, अनि यो संसदमा प्रचण्डले 47 साल पछिकाको सम्पत्ति छानबिन गर्नु पर्यो भनेर जे माग अगाडि सारिराख्नु भएको छ नि,
माग चाहिँ ठिक, मेरो पनि ठ्याक्कै यही हो माग। यसले एउटा प्रमाणित के गर्यो भने 47 साल अगाडि त भ्रष्टाचार रहेनछ नि, भ्रष्टाचार त जब नेपालमा बहुदलीय व्यवस्था आयो, 47 सालको संविधान आयो, प्रचण्ड न आफै यो व्यवस्थाका जन्मदाता, गणतन्त्रका जन्मदाता पुष्पकमल दाहाल हो। पुष्पकमल दाहालले आफै के मान्यो भने 47 सालभन्दा अगाडि भ्रष्टाचार थिएन नेपालमा, राजाको प्रत्यक्ष निगरानीमा पञ्चले घुस खान पाउँदैनथे। 47 साल पछाडि जब राजाको अधिकार घटाइयो अनि मात्रै भ्रष्टाचार भयो। अनि यो माग चाहिँ एकछिनलाई पुष्पकमल दाहाल कतिचोटि प्रधानमन्त्री भए, अनि त्यो चाहिँ उनले पुरा गर्नुपर्ने किन गरेनन्? के अहिले सपनामा देखे कि यिनका 12 मुदेवालाले भनिदियो मालिकले कि चौथाइवालाले भनौ यो व्यवस्था तिमी राख्छौ भने 47 साल यताका मान्छेको सम्पत्ति छानबिन गर भनेर चौथाइवालाले भन्यो होला। अनि मात्रै आएर संसदमा बसे। अनि हुन्छ त यो माग पुरा हुन्छ त प्रचण्डको? हेर्नुहोस् है, यहाँ समस्या यहाँ हो। उनीहरू आफैले हामीहरूले ल्याएको व्यवस्था भ्रष्ट व्यवस्था हो, हामीहरूले यो व्यवस्था आएपछि भ्रष्टाचार गऱ्यौँ भन्ने त उनीहरू नै मान्न तयार छन्। प्रमाण भयो कि भन भन्नुहोस् त। म त के भन्छु भने पञ्चायत कालदेखिको भ्रष्टाचार छानबिन हुनुपर्छ भन्नेमा छु म त। उनीहरूले त मानेनन् पञ्चायतमा भ्रष्टाचार हुँदैन थियो, किनभने पञ्चायत 47 सालभन्दा अगाडि भ्रष्टाचारको छानबिन गर्नु पर्दैन प्रचण्डले भनिदिए,
होइन, अब भ्रष्टाचार हुँदैन थियो भन्ने भने पञ्चायतमा नि कतिपय काण्डहरू छन्, त्यतातिर जानु परेन।
त्योहरू माने। त्यसो भए किन नमाग राखे?
तर 47 साल यताको तपाईँको भनाइ 17 साल पछाडिकाको
पछाडिका जम्मै राख्नु, जम्मै छानबिन गरौँ। किन छानबिन गर्न पाइँदैन? कोही मरो त्यसले जम्मा कमा पैसा छ भने त जफत हुन्छ नि त। प्रचण्डै यो व्यवस्थाको बिपी होला नि त। उसले के भन्यो भने 47 साल यता भ्रष्टाचार थिएन, अगाडि थिएन। 47 सालमा जब राजाको अधिकार समाप्त पारेर 47 सालको संविधान बन्यो अनि भ्रष्टाचार भयो। 63 साल पछाडि त बेलङ्गाम भइगयो भ्रष्टाचार। अब छानबिन हुन्छ त? भोलि मानौ एकछिनलाई अब अर्कोचोटि प्रधानमन्त्री पुष्पकमल दाहाल भए यो काम गर्छन्? हेर्नुहोस् है,
होइन। अब यहाँ एउटा विषय बताइदिनु त, नेपालको राजनीतिक आन्दोलन दक्षिणतिरबाट निर्देशित छ हरेक घटनाहरू। 7 सालको उतै गर, तत्पश्चात 46 सालको पनि तपाईँलाई प्रष्टै थाहा छ, यिनेर उताबाट नेताहरू आएर हो त्यसरी भएको।
गणेशमानका घरमा मै छु अगाडि,
62-63मा पनि अब 12 बुधे समझदारी उतै गएर भर आएपछि भएको।
माओवादीले बन्दुक ल्याए उतैबाट भयो। हो
अब अहिले चाहिँ राजा ल्याउने आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ? उतापट्टिका चाहिँ यता आएर अहिले के हल्ला आयो भने होइन राजासँग चाहिँ त्यति दिलचस्पी छैन, हिन्दू राष्ट्र चाहिँ बनाए हुन्छ भन्ने खालको लाइनमा भाजपाका विदेश विभाग प्रमुखले भनिदिए भनेर सञ्चार माध्यम रङ्गिए।
हो ल ठिक छ, हो हो हो। अब सुन्नुहोस्, म अरू केही जान्दिनँ। म चैत 15 गते दुईटा कार्यक्रम थिए, एउटा तिनकुनेमा, एउटा तपाईँको भिरगडी मण्डपमा। यहाँ करिब करिब 2-3 दर्जन भारतीय सञ्चार माध्यम यहाँ आएका थिए। भारत अहिलेको जुन तपाईँले हल्ला भन्नुभयो, चौथाइवालको कुरो भन्नुभयो, गणतन्त्रमा अथवा राजामा राजतन्त्रमा भारत थिएन भने भारतीय 3 जना सञ्चार माध्यमले तिनकुनेको घटना देखाउँदैनथे। तिनकुनेमा यति मात्रै मान्छे थिए, भृकुटी मण्डपमा गणतन्त्रमा 1 लाख मान्छे थिए। अब नेपालमा गणतन्त्रको विकल्प छैन भनेर कुनै सञ्चार माध्यमले भनेनन्। त्यसपछि राप्रपाले बल्खुमा गरो, बल्खुको आन्दोलनमा पनि ए राजावादी थिएनन्, राजावादी बेकार यो, राजा र हिन्दू कुरो हुँदैन नेपालमा, कुनै सञ्चार माध्यमले भने। भारतको टोटल भारतीय नागरिकलाई भारतीय अहिलेको यो चैत 15 को घटनाले नेपालमा राजा नभइकन र यो संविधानले देश चल्दैन, 47 सालको संविधान आउनुपर्छ भन्ने भारतीयको दिमागमा पुरै भरियो। हेर्नुहोस् है, अब भारतका चाहिँ तपाईँको सत्तारूढ दलका नजिकका सञ्चार माध्यमले यो काम गरे, अनि चौथाइवालको त्यो पनि उनले बोले होइन, यहाँ चाहिँ तपाईँको धोपौरेले भने, यो त धोपौरिया कुरा न हो।
हजुर।
धोपौरिया कुरा विश्वास गर्ने तपाईँ? आम सञ्चार माध्यममा भारतीय सञ्चार माध्यमले के भन्यो, टेलिभिजनले के भन्यो, त्यहाँका सत्ताका नजिक रहेका ठुला पत्रिकाले के भने, सामाजिक सञ्जालले के भन्यो त? त्यो कुरो हो कि यी रफ्फुदारले, यी चाकडीबाजले, भारतीय एम्बेसीबाट पैसा खानेले भने कुरो ठिक हो?
भारत आफै टाउको समाएर बसिरहेछ। ए हामीहरूले सोनिया गान्धीले नेपालमा गलत परिणाम गरिन्, हामीहरूले राजालाई हटाएर प्रचण्ड माओ, चाइनाको माओ नाम गरेका पार्टीले ल्यायौँ। त्यही चाहिँ त्यो एकजना के बक्सी भन्ने जर्नेल छन् जो अहिले बीजेपीको नजिक छन्, ती बक्सीले के भने भने यो भारतले गरेको सबभन्दा ठुलो भुल हो, हामीहरूले माओ पक्र्यौँ, माओ जो माओ कहिल्यै हुँदैन, चाहिँ सापलाई दुध खुवायो खुवायो दिने बेलामा पोइजनै दिन्छ, जसको परिणाम अहिले भारतले भोग्दैछ।
हजुर।
चिकन नेकभन्दा माथिका चाहिँ 7-8वटा कतिवटा प्रान्त छन् अरे, मणिपुर लगायतमा अहिले सङ्कट छ। त्यसैले छिमेकीको घरमा जुन सोनिया गान्धीले आगो लाइन् त्यो आगो सरेर अहिले पूर्वतिर गइरहेछ मणिपुर एरियामा। त्यो कुरो भारतलाई थाहा छैन होला। त्यसैले यो कुरो चाहिँ सोनिया गान्धीले लाएको आगो निभाउन खोज्दैछन्। तर हामी नै के हो त भन्दाखेरि यी जुनतिर ज्याला नमिलेका कपडा सिउने जस्ता छन् मान्छे, एउटा एकातिर फिर्किएको छ, एउटा अगाडि उत्तर फिर्किएको छ, एउटा दक्षिण फिर्किएको छ, कोही एक ठाउँ बस्दैनन्, सङ्गठनको विश्वास कसैलाई छैन, षड्यन्त्र बाहेक कसैको केही धन्दा छैन। त्यसैले भारतको कुरो चाहिँ अलग कुरो छ, यी अहिले रफुदारले भरेको कुरो बेकार कुरा हो नि। भारत अब सोनिया गान्धीले गरेको गल्ती करेक्सनको बाटोमा छ। यदि राजालाई भारतको राम्रो समर्थन नभएको भए अनि यो बालेन शाहको चिठी कहाँ गयो? त्यो चिठी कसले रोक्यो? अहिले राजालाई धम्काइराखेको छ नि, कसका कारणले राजालाई थुन्न सकेका छैन होला नि त कोही संरक्षक त। त्यसैले यो यी जुन दलवाला, यी भ्रष्ट दलवाला र दलका नेताले भनेको रफुदार कुरो हो। कुनै रेकर्डबाट यदि त्यो हो भने भारत चाहिँ राजाको पक्षमा छैन, यही व्यवस्था पक्षमा छ भने केपी शर्मा ओलीलाई किन भ्रमण बोलाउँदैन? अनि मोदी चाहिँ यो तपाईँको सगरमाथा संवादमा किन आउँदैनन्? प्रमुख अतिथि बनाउँछु भनेको थियो त, किन नआएका? हेर्नुहोस् है कति। अब यी रफुदारले त यी उतैको बन्दुक ल्याएर मान्छे नेपाली मारेर देश लुट्ने ठाउँमा पुगेका मान्छेले झुट कुरो गर्नु त स्वाभाविकै हो। उनीहरूले झुटबाट
अन्तिममा छौँ। यो सरकार चाहिँ नि विपक्षी दलका नेताले भेटो ढल्छ ढल्छ भन्छन्, गभर्नर त आओस् तत्पश्चात भन्छन्, कोही कोही होइन ढल्दैन ढल्दैन हामीले भेटिसक्यौँ भन्छन्, नीति तथा कार्यक्रम ल्याउँछ आदि उदि त्यही भित्रै भएका सरकारमै रहेकाहरू विरोध गर्छन्। के गाई जात्रा हो यो?
त्यो यो संविधानको गाई यात्रा। संविधान काम नलाग्ने बनाएपछि दुई तिहाईको सरकार छ, एउटा अध्यादेश पास गराउन सक्दैन। हेर्नुहोस् है, यो प्रणालीको असफलता हो यो। अब यो हामीहरूलाई यो चाहिँ यो सरकार रहनु र जानुसँग कुनै सरोकार छैन, हामीहरूलाई त यो व्यवस्थाले काम गरेन नि। अब संविधान संशोधन भने के हो थाहा छैन, त्यो पनि चाहिँ नीति र कार्यक्रममा पर्दो रहेछ। विकासका कुरा गर्नुपर्ने ठाउँमा संविधान संशोधनका कुरा गर्ने नीति र कार्यक्रममा बेकार कुरा हो नि। देश एकदम इतिहासको कठिन घडीमा छ। कृपया नेपाली जाग दिनुहोस्, देश राखिदिउँ। अब आउने वर्षामा नेपाल बढी, विशेष गरी काठमाडौँ र पश्चिम नेपाल यति ठुलो सङ्कटमा छ। काठमाडौँ टोटल तपाईँको सम्पर्क विच्छेदन हुँदैछ।
कसरी?
यो भन्नुहोस् न, यो सिन्धुलीको बाटो टोटल बन्द हुन्छ। पृथ्वी राजमार्ग अहिले भत्काउँदैछन्, त्यो बाटो पनि बन्द हुन्छ। यो तपाईँको चाहिँ उसबाट दक्षिणकालीबाट जाने हेटौडाको बाटो यो पनि काम लाग्दै छैन। यति बढी यस्ता पानी पर्छ, अहिले देखिहाल्नुभयो नवलपरासीमा एकै दिन पानी हुँदा टोटल बाटा बन्द हुन्छन्। यी काठमाडौँको भन्नुहोस् त, भक्तपुर र चाहिँ काभ्रेको बिचको नलिन चोकमा गाडी एक दिन पानी आयो भने गाडी चल्दैन। यति ठुलो सङ्कट यो वर्षामा आउँदैछ। देशभरिमा यिनीहरूले जुन डोजरे विकास गरे नि, आफ्नो गाउँ आफै भत्काउँ, सब देश चाहिँ तबाह हुँदैछ। बाँकी नेपाली जनताले जानुन्, राम्रो छ, यिनैका पछाडि लाग्नुहोस्। होइन, देश जोगाउनुपर्छ, बचाउनुपर्छ, हाम्रा छोरा नातिले यी काम गर्नुपर्छ।
भन्ने हो भने यो काम नलाग्ने व्यवस्था संविधान छरी त बनाउन त 47 सालको संविधानले 205 बनाऊ, 886 संसद खारिज गर, 8वटा राष्ट्रपति खारिज गर, 8वटा प्रधानमन्त्री खारिज गर, किन जायो? के भयो? सिङ्गापुर भयो त, स्विजरल्यान्ड भयो? यो जनताको अपेक्षा बमोजिम संविधान संशोधन भएन भने जनताले यो संविधानका पछाडि कुद्दैनन्। विकल्प निस्किसकेको छ र दबाएर भकुन्डो दबाउँछु भन्नु, जति भकुन्डो हिर्काउनुहुन्छ त्यति उफ्रिन्छ। विचारलाई दबाएर दब्दैन।
तर आजको दिनमा त सरकारले अब यही व्यवस्था ठिक, अवस्था बिग्रेको भन्नेहरूलाई पनि लगेर चाहिँ नि कोचिदियो, व्यवस्था नै बेठिक भन्नेहरूलाई त स्वाभाविक रूपमा बाहिर।
ठिक छ, अब कोचहरू त ठिक छ, त्यो त भोग्न तयार हुनुपर्छ, भोग्न तयार। तर मान्छे थुनेर व्यवस्था रहँदैन। यो प्रयोग पञ्चायतले गरिसकेको प्रयोग हो। यी वास्तवमा यी त पञ्चायत चलाउन चाहिँ ठिक मान्छे रहेछन्, यो लोकतन्त्र चलाउन
आजको दिनमा प्रधानमन्त्री पत्नीको अभिव्यक्ति त सुन्नुभयो होला नि, सामाजिक सञ्जालमा अथवा केपी शर्मा ओलीलाई जसले गाली गर्छ त्यसको भविष्य नै अन्धकार हुन्छ भनिरहनु भएको छ प्रथम महिलाले।
हो हिजो हो प्रथम महिला। अनि हिजो पञ्चायतमा पनि त्यही थियो, प्रथम महिला थिए। पञ्चायत भनेको निर्मल कल्प व्यवस्था हो, मुठीभरले चलाएको भन्दै अब थुनिदिने होला उहाँले पनि। अब श्रीमतीको आदेश भए त झन् चाँडो थुन्नु पऱ्यो। यो व्यवस्थाको विरोध होइन, व्यवस्था निर्विकल्प कहिल्यै हुँदैन, हरेक चिजको विकल्प हुन्छ। संविधान कहिल्यै निर्विकल्प, यो कुरान होइन संशोधन गर्ने नहुने, संविधान पनि संशोधन हुन्छ, जनताले चाहे खारिज हुन्छ।
हजुर।
अनि संविधानको विपरीत यो लोकतन्त्र लुटतन्त्र, हामीहरूले लोकतन्त्र विरोध गरे होइन, लुटतन्त्रको चाहिँ विरोध गरे। लुट्या छौ, खाएका छौ। अहिले देखिहाल्यो पोखरा एयरपोर्ट खोइ त छानबिन गर्ने, ल लेखा समितिमा त्यो भ्रष्टाचारको नाइ के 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 कोइराला के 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 कोइराला अरे त्यसको ऋषिकेश कोइराला, ऋषिकेश कोइरालाले छलफल गर्छ, ऊ आफै श्रीमतीको भ्रष्टाचार तपाईँको सहकारी ठगीकाण्डमा संलग्न छ। अनि त भैरवाको एयरपोर्टको पनि कुरो छानबिन हुन्छ त। अनि त्रिकोणीय घटनावालालाई मान्छेलाई चाहिँ खोजी खोजी 37 दिन पछाडि ल्याएर थन्क्याउने। अनि त्यो पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट भ्रष्टाचार चाहिँ छानबिन गर्ने अख्तियार भन्ने छैन अड्डा, यो के हेरेर बस्छ? त्यसैले मान्छे थुनेर व्यवस्था जोगिँदैन। के जनताले के अपेक्षा गरे, के सुधार खोजे, त्यो सुधार बमोजिम गरिदियो भने चाहिँ व्यवस्था ठिक छ।
ठ्याक्कै अन्तिममा सूत्र बताइदिनु त, अब राजा को कसरी?
यो त जनताले निर्णय गर्ने। म संविधान कुन भन्नुभयो भने चाहिँ म 47 साल भन्छु, किन त्यसले राम्रो उत्पादन दिएको थियो। 47 सालमा आयो, 51 सालमा प्रचण्डले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्थ्यो, अहिले 17,000 मारेर 8-10 वर्ष विकासका संरचना ध्वस्त गरेर ल्याएको संविधानले 3 3.5 भन्न त यी 3.5 4 भन्छन्, तर यो यिनीहरूको कागजी कुरा हो नि, यो तथ्याङ्क होइन मिथ्याङ्क हो। यो 886 संसद के सिङ्गापुर भयो त? अहिले मैले भने तिमीहरू यो व्यवस्था जोगाउँछौ भने त्यो फर्मुला पनि म भनिदिन्छु। उसमा गिरिबन्धुवाला जग्गा खानेलाई भ्रष्टाचार मुद्दा चलाऊ, भाटबटेनी खाने माधव नेपाल र बाबुरामलाई भ्रष्टाचार मुद्दा चलाऊ, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्टको छानबिन गरेर दोषी छन् भने मुद्दा चलाऊ, जति देशभरिमा व्याप्त भ्रष्टाचार छ ती काण्डमा भ्रष्टाचार मुद्दा चलायो भने यो व्यवस्थाको समर्थन हुनसक्छ है। तपाईँ व्यक्ति जोगाउनु हुँदैछ, संविधान र व्यवस्था फ्याँक्दै हुनुहुन्छ। व्यक्ति अपराध गर्छ भने त्यसले व्यवस्थाका नाममा व्यक्ति जोगाउनु हुँदैन। म पनि सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाइदिएको भए केपीको पनि फुलमाला लगाइदिन्थेँ, शेरबहादुरको पनि लगाइदिन्थेँ, प्रचण्डले गरिदिए भए पनि हुन्थ्यो। गर्ने चाहिँ व्याप्त भ्रष्टाचार, अनि कुरा ठुल्ठुला गर्ने, लु 46 साल ल ल मेरो पनि समर्थन ल, 46 साल यताका जम्मै राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, भोलि आयोग बनाऊ भन्छ, भन्दैन। खालि यो जनताको खपतलाई मात्रै हो मेरो प्रचण्डले त हुन्छ भन्दै थियो, उही प्रधानमन्त्री भयो भने उही बनाउँदैन। जनता बेकुफ बनाउने खेल हो यो। कति बनाउँछ जनता बेकुफ?
हस्, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।